बोइलर कुखुराको पंखेटा तथा खुट्टाका जोर्नीहरू सुन्नियो, एकदमै रातो भयो, खुट्टाहरू फुल्दै जान थाले, सामान्यभन्दा असामान्य देखिन थाल्यो। आज यही समस्याका बारेमा चर्चा गर्नेछौँ। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। हामी किसान, हाम्रो टेलिभिजन नमस्ते किसान टेलिभिजनमा हामी बोइलर कुखुराका विभिन्न समस्याहरूलाई समाधानका कोसिस गर्दै आइरहेका छौँ। आज भने हामी बोइलर कुखुरामा लाग्ने गट रोग अथवा तपाईहरूले कमै सुन्नुभएको रोग, पखेटाहरू सुन्निएर जाने, पखेटाहरूको साइज बेसाइजको भइदिने अथवा अर्कै साइजको देखिने, बाङ्गिने पखेटाहरू, खुट्टाहरू पनि फुल्ने, जोर्नीहरूमा एकदमै फुल्दै जाने, सुनिँदै जाने, रातो हुने, घाउ भएको जस्तो हुने, यस्तो समस्याहरू थुप्रै किसान साथीहरूलाई आइरहेको छ। अहिले साथीहरूकै अनुरोधमा यो समस्या किन आउँछ र यो समस्याको समाधान के हो, कुन औषधिको प्रयोग गर्ने, यो विषयमा आज हामी चर्चा गर्दैछौँ साथीहरू। सबैभन्दा पहिला गट रोग भन्ने बित्तिकै साथीहरू पखेटा तथा खुट्टाका जोर्नीहरू सुन्निने, दुख्ने, रातो हुने र तातो हुने, खुट्टाहरू फुल्दै जाने, सामान्यभन्दा असामान्य जस्तो देखिने अथवा सामान्य ठाउँबाट छोडेर अर्को ठाउँतिर बाङ्गिने, यस्तो समस्या उत्पन्न हुने रोगलाई चाहिँ हामी गट रोग भन्ने गर्दछौँ। र यो गट रोगको मुख्य कारण भनेकै भिटामिन ए को कमीले गर्दाखेरि हुने गर्दछ तपाईँको कुखुरालाई। अब शरीरमा भिटामिन ए को कमी भई तपाईँको युरिक एसिडको मात्रा बढ्न जान्छ, जसले गर्दाखेरि पिसाब पनि एकदमै बढी हुने जान्छ कुखुरालाई र युरिक एसिडको मात्रा बढ्दै बढ्दै जान्छ, जसले गर्दा हाडखुट्टाका जोर्नीहरू सुन्निने, दुख्ने, रातो हुने जस्तो समस्या देखा पर्छ साथीहरू। सँगसँगै गएर पिसाब बढी भएपछि पक्कै पनि कुखुरालाई शरीरमा डिहाइड्रेसन हुन्छ अथवा पानीको मात्रा कम हुन्छ, कुखुरा एकदम बढी तिर्खाउँछ र छिटो छिटो पानी खान्छ, धेरै पानी खान्छ। धेरै पानी खाएको कारणले गर्दा यसको जुन पिसाब थैलीबाट जुन पिसाब फेर्ने भाग अथवा दिशा गर्ने भागसम्म जाने जुन नली हुन्छ, यो नलीमा चाहिँ धेरै पिसाबको प्रवाहको कारणले गर्दा यो नली नै ड्यामेज भइदिन सक्छ साथीहरू, जसले गर्दाखेरि गट रोगले विकराल रूप उत्पन्न गर्न सक्छ। त्यस कारणले गर्दा साथीहरू खुट्टाहरू अलिकति सुन्निन थाल्यो, घाउ जस्तो देखिन थाल्यो, अलिकति खुट्टाहरू एबनर्मल जस्तो भयो, सामान्यभन्दा फरक भयो, छाम्दाखेरि तातो छ, रातो भएको छ भने अथवा पखेटाहरूमा यो समस्या आएको छ भने तपाईँले तुरुन्तै यो गट रोगको लक्षणहरू देखियो है भनेर तपाईँले त्यसको उपचारपट्टि लाग्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा चाहिँ पिसाब धेरै नै बढी गर्ने भएको कारणले गर्दाखेरि कुखुरालाई आवश्यकताभन्दा बढी पानी पनि पिउने गर्दछ, जसले गर्दाखेरि पानी पिएपछि पिसाब पनि त्यसरी नै गर्ने गर्दछ साथीहरू, धेरै पिसाब गर्ने गर्दछ र तपाईँको खोर छिटो छिटो हिलो हुने गर्दछ, ल्यास ल्यास हुने गर्दछ। तर कति साथीहरूलाई चाहिँ जानकारी छैन कि उहाँले भन्नुहुन्छ मैले हिजो भुस हालेको सर, आजै खोर ल्यास ल्यास भइसक्यो, के भएको होला भन्नुहुन्छ। तपाईँको कुखुरामा गट रोगको समस्या देखा पर्न थालिसक्यो, जसले गर्दाखेरि कुखुराले धेरै पिसाब गरिरहेको छ अनि जसले गर्दाखेरि तपाईँको खोर छिटो ल्यास ल्यास भइरहेको हुन्छ साथीहरू। अब यो ल्यास ल्यास हुने बित्तिकै त तपाईँलाई जानकारी छँदैछ साथीहरू, आवश्यक पर्यो भने पोल्ट्री चुना पनि छर्ने, यदि आवश्यक पर्दैन भने सामान्य रूपमा पातलो रूपमा भुस बेला बेलामा थप्दै गर्नुपर्ने भयो। कहीँ एकदमै ल्यास ल्यास छ, किरै पर्न लागेको छ भने पोल्ट्री चुना छरेर त्यो माथि भुस छर्नुपर्ने भयो, अथवा तपाईँले एक बोरा भुसमा 3 केजी जतिको हाराहारीमा पोल्ट्री चुना मजाले मोलेर मिसाएर अनि खोरमा भुस छर्नुपर्ने भयो साथीहरू। साथीहरू सँगसँगै अब शरीर कुखुराको सुक्खा हुँदै जाने कारणले गर्दाखेरि कुखुराको तौल पनि घट्दै जान्छ साथीहरू। यसले दाना खासै खान मन गर्दैन, पानी भने पानीमा झुनिएको झुनियै गर्छ, जसले गर्दाखेरि पानी खान्छ पिसाब गर्छ, पानी खान्छ पिसाब गर्छ। त्यति गर्दा पनि उसको शरीरमा चाहिँ पानीको मात्रा पुरा हुँदैन साथीहरू, डिहाइड्रेसन भइरहेको हुन्छ। जस्तो हामीलाई झाडा पखाला लागिरहेको बेलामा शरीर सुक्खा हुन्छ नि, कुखुरालाई पनि सेम त्यस्तै भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि कुखुराको शरीरमा पानीको मात्रा कम हुन जान्छ, जसले गर्दा कुखुराले राम्रो तौल लिन सक्दैन अथवा वृद्धि विकास राम्रो हुन सक्दैन।
अब यसको मेन कारण भनेको के हो त साथीहरू? गट रोग त देखा पर्यो, यो गट रोग देखा पर्ने मेन कारण के हो त भन्दा तपाईँ हाम्रो समस्या भन्दा पनि तपाईँले दिइरहनु भएको कुखुरालाई दिइरहनु भएको दानामा भिटामिन ए को मात्रा कमी हुनु नै यसको मुख्य कारण हो साथीहरू। त्यसले गर्दा तपाईँले जुन दाना प्रयोग गरिरहनु भएको छ त्यसमा पर्याप्त मात्रामा कुखुरालाई आवश्यक पर्ने भिटामिन ए पुरा हुन सकेन अथवा भिटामिन ए को मात्रा कमी भयो। यही कारणले गर्दा कुखुरामा युरिक एसिडको मात्रा बढ्न जान्छ। युरिक एसिडको मात्रा बढेपछि गट रोगको सङ्क्रमण आउने गर्दछ। अब गट रोगको सङ्क्रमण आयो साथीहरू, तपाईँ हामीलाई समस्या थाहा भइसक्यो, अब यसको समाधानतिर लाग्नु पर्यो साथीहरू। यसको लागि गट रोग छ भन्ने थाहा पाउने बित्तिकै तपाईँले प्रोटिन दिनु भएन, क्याल्सियम दिनु भएन, भिटामिन D3 दिनु भएन साथीहरू, र नुन दिनु भएन। यो चारवटा चिजहरू चाहिँ तपाईँले यदि सप्लिमेन्ट्रीको रूपमा प्रोटिन, क्याल्सियम, भिटामिन D3 र नुनहरूको प्रयोग गर्नुभएको छ, नुनिलो पदार्थहरूको प्रयोग गर्नुभएको छ भने यसलाई बन्द गर्नुपर्ने भयो र प्रशस्त मात्रामा खोरमा पानी हालिदिनु पर्ने भयो। जति पानी खान्छ त्यति पानी दिनुपर्ने भयो। अब पानी त दिने, पानीमा के मिसाएर दिने त? औषधि त दिनै पर्यो साथीहरू। तपाईँले दिनुभएको पानीमा कोल्चिसिन लिक्विड अथवा तपाईँले लिक्विडमा पाउनुभयो भने COLCHICINE colchicine हामीले स्क्रिनमा पनि देखाइदिएका छौँ साथीहरू। कोल्चिसिन लिक्विड तपाईँले पाउनुभयो भने लिक्विडमा 1 लिटर पानीमा 1 ml को दरले र यदि कोल्चिसिन तपाईँले पाउडरमा पाउनुभयो भने 1 लिटर पानीमा 1 ग्रामको दरले, अथवा तपाईँलाई यो 1 लिटर बराबर 1 ग्रामको आइडिया भएन भने 10 लिटर पानीमा 1 चिया चम्चाको दरले तपाईँले कोल्चिसिन पाउडर अथवा लिक्विडको प्रयोग गर्नुपर्ने भयो। सँगसँगै त्यसमा तपाईँले भिटामिन ए को सप्लिमेन्ट पनि प्रयोग गर्नुपर्ने हुन्छ 1 लिटर पानीमा 1 ml को दरले। कोल्चिसिन, भिटामिन ए सँगसँगै तपाईँले स्ट्रेस निल पाउडर पनि दिनुपर्ने हुन्छ साथीहरू, किनभने त्यो घाउले गर्दा कुखुरालाई एकदम दुखाइ भइरहेको हुन्छ, ज्वरो आएको जस्तो तातिरहेको हुन्छ। त्यसको ज्वरो निको पार्नको लागि सँगसँगै गएर कुखुराको त्यो घाउहरू सुन्निएको कम गर्नको लागि पनि तपाईँले स्ट्रेस निल पाउडरको प्रयोग गर्नुपर्ने हुन्छ। स्ट्रेस निल पाउडर 1 लिटर पानीमा 1 ग्राम अथवा 10 लिटर पानी बनाउनु भयो भने 1 चिया चम्चाको दरले तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। उपचार तपाईँले बुझ्नुभयो साथीहरू, एकचोटि फेरि रिमाइन्ड गराउन चाहन्छु। प्रोटिन, क्याल्सियम, भिटामिन D3 र नुन जस्ता पदार्थहरूको प्रयोग गर्न बन्द गर्ने साथीहरू। प्रशस्त मात्रामा पानी दिने, पानीमा कोल्चिसिन पाउडर अथवा लिक्विड जेमा पाउनुहुन्छ त्यो, भिटामिन ए सप्लिमेन्ट र स्ट्रेसनिल पाउडर गरेर यो तीनवटा पदार्थहरू मिसाएर लगातार रूपमा बिहान, दिउँसो, बेलुकाको पानीमा लगातार रूपमा 5 दिनसम्म लगातार रूपमा तपाईँले कुखुरालाई यो पानी प्रयोग गर्नुपर्ने हुन्छ। कुखुराले जति पानी खान्छ त्यति पानी दिनुपर्ने हुन्छ। प्रशस्त मात्रामा पानी दिनुहोस् र यदि तपाईँको दानामा भिटामिन ए को कमी छ अथवा दाना त्यति राम्रो छैन भन्ने तपाईँलाई लागिरहेको छ भने राम्रो दाना अथवा राम्रो दानाको कम्पनी खोज्नपट्टि लाग्नुहोला साथीहरू। अब यति सप्लिमेन्ट दिइसकेपछि जुन दाना दिनुभएको छ त्यही दाना दिएर यो लटलाई निकालेर अर्को लटबाट तपाईँले दाना परिवर्तन गर्न पनि सक्नुहुनेछ साथीहरू। तर यो तीनवटा सप्लिमेन्टहरू तपाईँले अनिवार्य रूपमा दिनुपर्ने हुन्छ, कम्तीमा पनि 5 दिनसम्म र तपाईँले यसलाई 7 दिनसम्म लम्ब्याउन पनि सक्नुहुनेछ। यसरी दिनुभयो भने पक्कै पनि यो गट रोगको समस्याबाट तपाईँ छुटकारा पाउन सक्नुहुनेछ। नमस्ते किसान टिभीले तपाईँका विभिन्न समस्याहरूलाई सम्बोधन गर्दै विभिन्न भिडियोहरू बनाउँदै आइरहेको छ। हाम्रा अगाडिका भिडियोहरूमा गएर पनि तपाईँका समस्याका समाधानहरू पाउन सक्नुहुनेछ। तपाईँ हाम्रो नमस्ते किसान टिभीलाई सर्च गर्न सक्नुहुनेछ युट्युबमा अनि हेर्न सक्नुहुनेछ हाम्रो भिडियोहरू र जानकारीहरू लिन सक्नुहुनेछ। तपाईँसँग कुनै समस्या भएमा हामीलाई कमेन्ट गर्नुहोला, हामी समस्याको समाधान निकाल्नेछौँ। आजको लागि भने टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सरिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। जय किसान। नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्न, हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। नमस्कार।